अब टेक्निकल्ली भन्दाखेरि नर्मल एक्सपेक्टेसन अस्ति मोनिटरी पोलिसी आइसकेपछि हल्का डाउनवर्ड बायस हुन्छ कि भन्ने थियो, त्यो लगभग गरेको छ। र पोसिबली अझै पनि मेरो सपोर्ट एरिया तपाईँको 2620देखि 2630को रेन्जमा स्ट्रङ एउटा सपोर्ट एरियाको रूपमा मैले लिएको छु। Let's see भोलि चाहिँ त्यो सपोर्ट लेभल होल्ड गर्छ कि गर्दैन। यदि सपोर्ट लेभल होल्ड गर्यो भने definitely it will be a turning point. र आजको जुन चाहिँ भोल्युम इन्क्रिमेन्ट जुन सेलिङ साइडमा आइराखेको छ, सर्टेन लेभलको क्यापिचुलेसन भए जस्तो मलाई लागिराखेको छ। क्यापिचुलेसन पुरा कम्प्लिटली त भएको छैन, तर केही हदसम्मको क्यापिचुलेसन चाहिँ देखिएको छ। र त्यो क्यापिचुलेसन भनेको it is definitely a तपाईँको मार्केट टर्न गर्नको लागि नै क्यापिचुलेसन स्टार्ट भएको जस्तो मैले आभास गरेको छु। यदि भोलि अनवर्ड पनि त्यो खालको क्यापिचुलेसन देखियो भने market will definitely turn back. Thank you.
एउटा निकै राम्रो उनीहरूले प्राइस गेन गरे होइन, निकै माथि गए। तर जस्तो जुन ब्याङ्किङ सेक्टर त्यो अनुपातमा हुन त ब्याङ्किङ सेक्टर पनि नभएको त होइन, तर त्यो अनुपातमा जान सकेन। अब यसको कारण चाहिँ हाई क्याप भएका कम्पनीहरू चाहिँ माथि जान सक्दैनन्, खेलाउन सक्दैनन् खेलाडीहरूले अथवा चाहिँ ट्रेडर्सहरूले पनि खेलाउन सक्दैनन् भन्ने कुरा एउटा कारण आउँछ। त्यसको मतलब यो हाई क्याप भएका कम्पनीहरू चाहिँ के सधैँभरि यसरी नै बस्ने हो या जानै नसक्ने हो? यदि हो भने किन? अरू पनि कुनै
दीपकजी, अब यो के हो भन्दाखेरि हामीले सरसर्ती बजारलाई हेर्नुपर्छ होइन, कुन बेलासम्ममा हाम्रो जुन 2020बाट चाहिँ जब 1150को लो लागेर बजार मासतिर जान सुरु गर्यो, हामीले सरसर्ती हेर्छौँ भने चाहे त्यो स्मल क्याप होस् चाहे हाई क्याप होस्, अझै पनि तपाईँको राम्रो तरिकाले हाई क्यापहरू चलेर 2700सम्मको इन्डेक्स जुन फेब्रुअरी 2021सम्ममा गएको थियो, त्यसमा चाहिँ लगभग लगभग इन्क्लुडिङ अल इन्डिसेस तपाईँको large cap, medium cap, low cap सबै स्टक्सहरूले राम्रै पर्फर्म गरेका हुन् होइन। त्यो पिरियडसम्मको तपाईँले हेर्नुहुन्छ भने अलमोस्ट सबैले चाहिँ पर्फर्म गरेका हुन्। ल्यागिङ कहाँबाट देखियो भन्दाखेरि त्यो स्पेसिफिकल्ली फेब्रुअरी 2021 पछि चाहिँ तलपट्टि बजार 2370 आयो 2730 लगाएर, त्यसपछि चाहिँ 2370 आउँदा आएर त्यसपछि मासतिर चल्न सुरु गर्दाखेरि मात्रै तपाईँले हेर्नुहुन्छ भने hydro power, finance, development bank यी खालका स्टक्सहरू चाहिँ स्पेसिफिकल्ली लो क्याप स्टक्सहरूले चाहिँ आउट पर्फर्म गर्न सुरु गरेको। अदरवाइज त्योभन्दा पहिला मार्केटमा more or less obviously low क्यापिटलले अलि बढी चाहिँ पर्फर्म गर्छ, त्यो आफ्नो ठाउँमा छँदैछ, तर मोर अर लेस सबै क्यापिटलहरूले पर्फर्म गरेको थियो। र फेब्रुअरी 2020 पछि मात्रै हाई क्यापहरूलाई हामीले हेर्छौँ भने फेब्रुअरी अनवर्ड अहिले तपाईँको नोभेम्बर महिना भइसक्यो, त लगभग लगभग 8-9 महिना चाहिँ तपाईँको लार्ज क्यापहरूले चाहिँ अलिकति ल्यागिङ गरिराखेको स्थिति देखिएको छ। र यो पिरियडमा पनि पछिल्लो चरणमा हामीले हेर्छौँ भने high cap, among the high cap largest capitalization भएको अर्को स्टक हामीले हेर्छौँ भने एनटिसी, त्यसले चाहिँ राम्रो तरिकाले मार्केटलाई आउट पर्फर्म गरिराखेको अहिले हामीले देखिराखेका छौँ। त भनेपछि it is not always true कि तपाईँको लो क्याप मात्रै चल्ने हो। इलियट वेभमा त्यसको पनि एउटा एन्सर दिइएको छ। स्पेसिफिकल्ली जब तपाईँको स्ट्रेच्ड बुल मार्केटमा फिफ्थ वेभ चलिराखेको हुन्छ, स्ट्रेच्ड बुलमा फिफ्थ वेभ चल्छ, त्यो बेलामा तपाईँको लो क्याप स्टक्सहरू स्पेकुलेटिभ फिभरहरू भएको स्टक्सहरूले नै आउट पर्फर्म गर्ने हो भनेर लेखेको छ। त्यसकारणले नेपालको केसमा पनि जब जब फाइनल फिफ्थ वेभ चल्छ त्यो बेलामा चाहिँ लो क्याप स्टक्सहरूले चाहिँ आउट पर्फर्म गर्ने देखिन्छ र त्यसपछि तिनीहरू चाहिँ फाइनल फिफ्थ वेभ सिद्धिसकेपछि जब खस्छ त जुन स्पिडमा बढेको थियो खस्ने स्पिड पनि लगभग लगभग उत्तिकै स्ट्रङ स्पिडमा चाहिँ खसिराखेको हुन्छ। यसले गर्दाखेरि अहिले फेरि रिसेन्टली हामीले 2480को लो लागिसकेपछि पनि फेरि हामीले हेर्छौँ भने अगेन तपाईँको रिलेटिभली आउट पर्फर्म गरेको हामीले देख्छौँ भने फेरि लो क्यापको स्टक्सहरूले नै गरेको देखिएको छ।
आउट पर्फर्मेन्स चाहिँ हुन्छ बुल मार्केटमा, जहिले पनि लो क्यापको आउट पर्फर्मेन्स हुन्छ हाई क्याप भन्दा। तर it doesn't mean कि तपाईँको बुल मार्केटलाई क्यारी गरेर लाने हो भने लो क्यापले मात्रै क्यारी गर्न सक्दैन र यसमा लार्ज क्यापहरू चल्नु नै पर्छ, यो नचली सुखै छैन। र पोसिबली अब 8-9 महिना बितिसकेपछि it's enough time correction फेजमा आएको र त्यो लार्ज क्यापहरूको पनि तपाईँको performance wise, EPS wise they are not bad होइन। अल्टिमेटली इन्भेस्टरले के खोजिराखेको हुन्छ भन्दाखेरि भ्यालु इन्भेस्टमेन्ट खोजेकै हुन्छ। कुनै पनि स्क्रिप्ट्सहरू अब तपाईँको महँगो लाग्न सुरु गरेपछि स्मार्ट मनीले, अलि बिग मनीले तपाईँको फेरि त्यतापट्टि रिस्क नलिएर अभियसली तपाईँको अलिकति रिलेटिभली लो रिस्क र हाई रिटर्न हुन सक्ने पोसिबिलिटी भएको स्टक्समा चाहिँ सिफ्ट गर्छ। र अर्को सेट अफ बुल स्टार्ट हुँदाखेरि म स्ट्रङ बिलिभर हो कि अझै पनि a lot of room to go up मासतिरपट्टि बजार अघिल्लो 2 वर्षको पिरियड लिनुभयो भने तपाईँको धेरै राइज गर्न बाँकी छ बजारले। यदि त्यो टेन्डेन्सी हो भने लार्ज क्यापले पनि डेफिनेटली पर्फर्म गर्छ, रिलेटिभली कम पर्फर्म गर्ला तर चाहिँ पर्फर्मेन्स राम्रै पर्फर्मेन्स लिएर आउँछ भन्ने कुरामा स्टन्च बिलिभर हो म। Thank you.
धन्यवाद विष्णु सर, एकदमै चित्त बुझ्दो एन्सर दिनुभयो मेरो लागि चाहिँ। अनि मेरो एउटा सानो अर्को क्वेसन पनि थियो, यदि मिल्छ भने म्याम, सन्ध्या म्याम।
सर, हामीले चाहिँ क्वेसन चाहिँ एकजनाबाट एउटा मात्रै लिने हो कि भनेर भनिरहेको छौँ होइन, धेरैजनाको लिनुपर्ने हुन्छ, त्यही भएर अर्कोचोटि पनि राख्न सक्नुहुन्छ नि तपाईँले हो।
अनि एउटा सटिक सटिक क्वेसन थियो, सायद त्यसको एन्सर पनि सटिक नै होला।
हुन्छ, राखिदिनुहोस् न त।
ओके, मेरो अर्को क्वेसन के हो भने जस्तो यो स्टक मार्केटमा चाहिँ एउटा वर्ल्ड वाइड नै भनौँ न विदेशी राइटरहरूले पनि लेखेको कतिपय बुकहरूमा पनि उनीहरूले पनि त्यहाँ उल्लेख गरेका हुन्छन् र यतै हाम्रै यो जुन लोकल मार्केट अथवा हाम्रो नेप्से मार्केटमा पनि साथीहरूले अब यो यस्ता कुराहरू भनिरहेका हुन्छन्। कुरा के भने जस्तो स्टक मार्केटमा 100%मा 90%ले गुमाउँछन्, 10%ले मात्र कमाउँछन् भन्ने कुराहरू पनि कतिपय कुराहरूमा उल्लेख गरेको मैले देखेको छु, सुनेको छु होइन। कतिपय बुकहरूमा राइटरहरूले पनि लेख्नु भएको छ, स्पेसली फरेन बुकहरूमा फरेन राइटर्सहरूले कुनै कुनैले। त्यसमा सायद अब स्ट्याटिकल डेटा त छैन होला या छ त्यो म जान्दिनँ, तर यसमा कतिसम्म सत्यता होला विष्णु सर? विष्णु सरबाटै यो कुरा, यो क्वेसनको चाहिँ एन्सरको अपेक्षा।
यो यस्तो हो, यो चिज चाहिँ जेनरली भन्ने गरिन्छ, the almost 80% yeah 90% are the loser in the stock market, rest of the 20 or 10 पर्सेन्टले मात्रै कमाउँछ भन्ने कुरा। यो चिज केमा एप्लाई हुन्छ भन्दाखेरि मोस्ट फ्रिक्वेन्ट ट्रेडिङ गर्ने मान्छे, तपाईँको एकदमै अलिकति मासतिर गयो अब भोलि किन्न पाइँदैन कि भनेर किनिहाल्ने, अलिकति तल खस्यो अब भोलि त बजार बर्बादै हुन्छ भनेर बेचिहाल्ने, जुन चाहिँ एकदमै ट्रेडिङ फ्रिक्वेन्सी बढाइराखेको मान्छे हुन्छ र छोटो समयमा ठुलो पैसा कमाउँछु भनेर ग्रिड गरेर आइराखेको मान्छे हुन्छ, तिनीहरूको लागि चाहिँ यो थ्योरी एप्लाइड हो। स्पेसिफिकल्ली डेरिभेटिभ मार्केट र जहाँ चाहिँ इन्ट्राडे ट्रेडहरू हुन्छ त्यो मार्केटमा चाहिँ त्यस्तो खालको ट्रेडरहरू बढी लुज गरिराखेको हुन्छ। त्यसमा कमाउने रेसियो भनेको तपाईँको not more than 20%, त्योभन्दा तलै रहन्छ। त्यस्तो खालको टेन्डेन्सी चाहिँ भइराखेको हुन्छ जहाँ चाहिँ मार्जिन ट्रेडिङमा काम गरिराखेको हुन्छ स्पेसिफिकल्ली डेरिभेटिभ मार्केटमा र इन्ट्राडे ट्रेड गर्ने मान्छेहरूले। तर चाहिँ हिस्ट्री यदि हामीले हेर्छौँ भने जो चाहिँ इन्भेस्टर हो, एउटा लङ टर्म प्याटर्नमा बिलिभ गरेर बसेको मान्छे छ र भ्यालु इन्भेस्टमेन्ट गर्न चाहिराखेको छ, कुनै कम्पनीको ग्रोथलाई बिलिभ गरेर उसले चाहिँ गरेको छ र त्यो कम्पनीले रियलमै ग्रो गरेको छ र आफ्नो पोर्टफोलियोलाई अलिकति डाइभर्सिफाई गरेको छ। डाइभर्सिफिकेसन मिन्स तपाईँको 40-50वटा 100वटा स्टक राखेर डाइभर्सिफिकेसन गर्ने होइन, 10-12वटा स्टकसहित डाइभर्सिफिकेसन डिफ्रेन्ट सेक्टर्सबाट उसले उठाएको छ भने अल्टिमेटली चाहिँ स्टक मार्केटमा चाहिँ धेरै मान्छेहरू चाहिँ वेल्थ क्रिएसन भएको छ, धेरै मान्छेले कमाएको छ, इन्भेस्टर्सले गुमाएको चाहिँ हिस्ट्री कमै छ है, जसले चाहिँ राम्रो लङ टर्म प्याटर्नको लागि राख्छ, बिलिभ गर्छ। यदि त्यो इन्भेस्टर नै तपाईँको जापानको मार्केटमा जस्तो 1990 पछि चाहिँ 2013सम्म बियर मार्केट भयो, त्यस्तो खालको बियर ट्र्यापमा परिदियो भने त बिचरा उसले जिन्दगीभर कमाउन पाएन।
तर इन जेनरल बुल मार्केट भएको केसमा चाहिँ जहाँ जुन जुन मार्केटमा बुल मार्केटहरू छ एक कन्ट्रीमा, ती कन्ट्रिजहरूमा लङ टर्म इन्भेस्टर्सले राम्रो वेल्थ क्रिएट गरेको चाहिँ हिस्ट्री छ। त्यो इन्भेस्टर्सको केसमा त्यो चिज चाहिँ एप्लाई हुँदैन, यति चाहिँ हामीले बुझ्नु पर्यो। यदि चाहिँ आफूलाई स्टकप्रति बिलिभ छ, राम्रो अर्निङ गरेको स्टक छ, इपिएस राम्रो भएको स्टक छ भने डेफिनेटली उसले कमाउँछ। र अपार्ट फ्रम that म तपाईँहरूलाई के पनि भन्न चाहन्छु भन्दाखेरि हाम्रो नेपालको इन्भेस्टर्सहरूको साइकोलोजी कस्तो भइदियो भन्दाखेरि तपाईँको एकै महिनामा म धेरैजना मलाई कलहरू आउँछ, सर अब लगानी गर्ने हो, मैले यो लेभलमा लगानी गरौँ कि नगरौँ भनेर भन्छ। मैले अनि क्वेसन सोध्छु कति समयको लागि लगानी गर्ने हो र कति पर्सेन्ट रिटर्न चाहियो भनेर भन्ने हो भने धेरै जसोको एन्सर, मोस्ट अफ the पिपलको answer के हुन्छ भन्दाखेरि मसँग पैसा छ, 2 महिनाको लागि पैसा छ, 2 महिनापछि त्यो पैसा मलाई फेरि चाहिन्छ, मलाई चाहिँ 2 महिनामा 30-40% रिटर्न आउने स्टक भनिदिनुहोस् न भनेर भन्छ, होइन। It's a serious joke, होइन। त इन्भेस्टमेन्ट तपाईँको जोक होइन। तपाईँको यदि 2 महिनामा 30-40% रिटर्न आउने ग्यारेन्टी हुन्छ भने दुनियाँको सबै काम छोडेर स्टक मार्केटमै लागे त भयो नि, किन चाहिँ अरू काम गर्नु पर्यो त? यो चाहिँ पोसिबलै छैन। तपाईँको हो कुनै बेला if you are a lucky, तपाईँले चाहिँ 2 महिनामा 30% मात्रै होइन, 50-60, कुनै कुनै स्टक्सले 3 महिनाको पिरियडमा 100% भन्दा पनि बढी रिटर्न दिएको छ। But it is not always true, त्यो कहिलेकाहीँ मात्रै हो, वान्स इन अ तपाईँको इयर्समा आउने कुराहरू हो, त्यो सधैँभरि हुँदैन। If you expect 25% return annually र त्यसलाई कम्पाउन्ड गर्दै जानुहोस् त तपाईँले 10 लाख रुपियाँबाट लगानी सुरु गर्नुभयो भने 80-90 लाख रुपियाँ पनि हुनसक्छ 10 वर्षलाई लगानी गरिदिनु भयो भने। भनेपछि it's a huge return potential भएको चिज हो। तपाईँको एक्सपेक्टेसन जेन्युन हुनु पर्यो र आफ्नो इन्भेस्टमेन्टमा बिलिभ हुनु पर्यो। त्यो मान्छेले राम्रो वेल्थ क्रिएट गरेको छ अल ओभर the globe. म तपाईँलाई एउटा अर्को इक्जाम्पल पनि भनिदिन्छु। इक्विटी मार्केटले सबै एसेट क्लासलाई आउट पर्फर्म गरेको छ। अब त्यो भन्दैमा रिसेन्ट टाइममा तपाईँले बिटकोइनको इक्जाम्पल लिनुहुन्छ भने त obviously bitcoin has outperform a lot, तर पनि बिटकोइन भन्दा पहिला अरू एसेट क्लासहरू इन्क्लुडिङ गोल्ड, तपाईँको रियल स्टेट, जुनसुकैमा पनि हेर्नुहोस्, ती सबै एसेट क्लासलाई चाहिँ आउट पर्फर्म गरेको इक्विटी मार्केटले नै हो, क्यापिटल मार्केटले नै हो। तपाईँले ग्लोबल्ली चाहिँ रिसर्च गरेर हेरे नै हुन्छ। त भनेपछि लङ टर्म इन्भेस्टमेन्ट गर्ने are always winner, they are not the losers हो। तपाईँको ट्रेडिङ मेन्टालिटी भएको, जस्तो मलाई अहिले भनिसकेँ, त्यस्तो क्वेसन गर्ने मान्छेहरू, त्यो एक्सपेक्टेसन लिएर आएको मान्छेहरू are the more than 80% are the।